दर्शकवृन्द, यति बेला म सुनसरीको इटहरीमा छु। म दाईको अटो चढ्ने क्रममा एउटा लेख देखेँ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ, आफ्नो लागि साधना अरूको लागि सेवा। यस सिटी सफारीमा यात्रा गर्नुहुने अशक्त ज्येष्ठ नागरिक बुवा आमाहरू तथा शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूलाई भाडामा 100% छुट गरिएको जानकारी गर्दछु। सेवा गर्ने अवसर दिनुभएकोमा धन्यवाद लेख्नुभएको रहेछ। दाई नमस्कार।
नमस्कार हजुर।
ओहो, अहिलेको जमानामा पनि यसरी एकल वृद्ध जुन अपाङ्गता भएका व्यक्तिलाई तपाईँले निःशुल्क सेवा दिनुभएको छ।
हजुर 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 हजुर।
हजुरको नाम भन्दैन न?
मेरो छत्र लकाई खड्का हो।
छत्र खड्का।
छत्र लकाई खड्का। हजुर हजुर।
यो के हो खास लेखेको, सत्य हो कि देखाउन मात्रै हो?
सत्य हो। होइन होइन होइन, त्यस्तो मेरो मनमा छँदै छैन। मैले यो 2 महिना भयो सुरुवात गरेको।
हजुर।
त्यहाँभन्दा अगाडि पनि अनौपचारिक रूपमा मैले इटरीमा चाहिँ अब सफारी चलाएको 15-16 महिना भयो। बिचमा मैले बुढा भएका वृद्ध बुवा आमा देख्ने बित्तिकै अब घाममा हिँडिरहेको देखेपछि मन कटक्क खान्थ्यो। मेरो पनि आमा 88 वर्षको हुनुहुन्छ।
ए हजुर।
अनि त्यही सम्झना आएर अनि बस्नु बुबा आमा भाडा लाग्दैन भनेर मैले अब पूर्व स्ट्यान्डदेखि पश्चिम स्ट्यान्ड, पश्चिम स्ट्यान्डदेखि पूर्व स्ट्यान्ड, अब नजिक नजिक कति कतिको दूरी छ, कसैको टाढा पनि हुन सक्थ्यो, पुर्याइदिने काम गर्थेँ मैले।
खास कसरी यो तपाईँलाई सोच आयो जस्तो निःशुल्क, अनि अहिले त प्रतिस्पर्धा छ, कसरी हो कमाउने यस्तो देखिन्छ।
अनि होइन, हजुर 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 हजुर, एकदम एकदम एकदम, हजुर हजुर।
खास तपाईँलाई यो म निःशुल्क बोक्छु, बुवा आमाहरूलाई निःशुल्क सेवा दिन्छु भन्ने सोच खास तपाईँलाई कसरी आयो?
म चाहिँ अब विगत लामो समय विदेशमा बसेँ।
हजुर।
विदेशमा बस्दा पनि अब 3 वर्ष साउदी, 10 वर्ष मलेसिया बसेँ। त्यहाँ बस्दा पनि मैले अवैधानिक रूपमा काम गर्ने नेपाली दाजुभाइहरूको दुःखद निधन हुन्थ्यो। त्यहाँ पनि एउटा अभियान चलाएर आफूले सकेको सहयोग गरेर उहाँहरूको डेड बडी चाहिँ नेपाल निकाल्ने अभियानमा नि सामेल भएँ मैले। र पहिल्यैदेखि नै मलाई अरूप्रति सहयोग गरौँ, आफू मात्रै खाएर आफू मात्रै लाएर केही हुँदैन, अरूलाई पनि सेवा एउटा गरेर भोलि मरेर जाँदाखेरि के लिएर गइन्छ, एउटा सेवा गरेर चाहिँ एउटा सानो धर्म गरौँ भन्ने मेरो उद्देश्य हो भनौँ न।
यस 2 महिना भयो यो सुरु गर्नुभएको।
हजुर हजुर, यो औपचारिक रूपमा चाहिँ 2 महिना भयो।
हजुर।
यहाँभन्दा अगाडि पनि मैले चाहिँ अब वृद्ध भएका बुवा आमाहरूलाई भेटेँ भने अस्ति एकजना 96 वर्षको बुवा यहाँ इटरी नगरपालिका अगाडि हुनुहुन्थ्यो। उहाँलाई चाहिँ धेरै सफारीवालाले सोध्नुभयो। अब उहाँ चाहिँ अब कहाँ जाने के जाने टुङ्गो नभएपछि सबैले छोडेर हिँड्नुभयो, तातो घाममा हुनुहुन्थ्यो। मैले सोधेँ अनि मेरो सफारीमा राखेर 2-2.5 घन्टा घुमाएँ, कहीँ उहाँको लोकेसन पत्ता नलागेपछि इलाका प्रहरी कार्यालयमा लगेँ।
ए हजुर,
झोला थियो, उहाँको झोला खोल्दाखेरि नागरिकता धनी पूर्जा रहेछ। नागरिकतामा अहिले चाहिँ अब आफ्नो मान्छेहरूको आफन्तको कन्ट्याक्ट नम्बर हुँदो रहेछ। उहाँको छोरासँग कन्ट्याक्ट भएर भरे चाहिँ अनि पत्ता लागेर अनि मैले बुवालाई चाहिँ जिम्मा
बुझाउनु भयो। र दर्शकवृन्द, यति बेला हामी सुनसरीको इटहरीमा छौँ। तपाईँ इटहरी बजार वरिपरि हुनुहुन्छ र छत्र दाईको यो सवारी देख्नुहुन्छ भने वृद्ध बुबा आमाले पैसा तिर्नु पर्दैन, उहाँलाई रोकाएर फ्रीमा चढ्नुहोला। अपाङ्गता भएका व्यक्तिहरू निःशुल्क चढ्नुहोला, उहाँलाई 100% भाडा छुटको व्यवस्था गर्नुभएको रहेछ। जस्तो यसको एरिया तपाईँ जस्तो सुनसरी जिल्लाभरि हो कि तपाईँ कहाँ कहाँ हिँड्नुहुन्छ खास?
होइन, म उता अब मोरङ पनि अब जस्तै मोरङको गछिया के अरे भन्छ तपाईँको बलिया बाँसबारी दुलारी भन्छ, त्यता पनि अब जहाँको मान्छे भेटे पनि मैले अब डेली भेटिनँ, अब एकैचोटि 7-8 जना त भेटिन्न, अब दिनमा एकजना अकल झुकल हो होइन, अब कुनै दिन 2 जना 3 जना भेटे पनि एउटा सेवा गर्ने अवसर पाएँ भने मलाई एकदम होइन।
कहिले काहीँ भेटिने हो? तर दाइ अब चाहिँ भेट्न सक्नुहुन्छ है, यो भिडियो हेरिसकेपछि ओहो छत्रले त फ्रीमा लाँदो रहेछ भनेर बामा चाहिँ कुरेर भन्न सक्नुहुन्छ।
हजुर हजुर, पक्कै पनि हजुर हजुर, उहाँहरू आइदिनु भयो भने मलाई पनि एउटा सेवा गर्ने अवसर पाऊँ भन्ने मेरो।
जस्तो तपाईँले अहिले यो भिडियोमा त भन्नुभयो, यो मैले पनि देखेँ, तर फेरि कुनै दिन बुवा आमाले बाबु तिमीले भिडियो बनाएको भिडियोमा त हामीले पैसा तिर्यौ नि भन्न सुन्न त मैले पर्दैन नि।
हजुर हजुर हजुर, होइन होइन, पर्दैन। त्यो पऱ्यो भने त म मरेकै जुनी भइहाल्छ नि, त्यो त हुँदै हुँदैन। त्यो बोलेपछि एउटा छोरो मान्छेले बोलेपछि त्यो पुरा गर्नुपर्छ भन्ने मेरो सोच हो होइन। त्यसैले
ठिक छ, अब राम्रो काम गर्नुभयो, खुसी लाग्यो है। अहिलेको जमानामा यसरी सामाजिक काम गर्नु, पुरै 100% नै भाडा छुट गर्नु यो कुनै चान्चुने कुरा होइन, एकदम राम्रो गर्नुभएको छ।
हजुर हजुर हजुर,
यसमा के छ, कस्तो छ, यसमा राम्रै हुन्छ दाइ आम्दानी?
राम्ररी खट्न सक्दाखेरि दिनमा 1000 1200 1500सम्म कमाइ हुन्छ।
विदेशमा पनि बस्नुभयो, जस्तो विदेशको खटाइ र यहाँको खटाइमा के फरक छ दाइ?
विदेश बसेँ, यहाँको खटाइमा धेरै उ नै छ। अब आफ्नो घर परिवारसँग बसेर यहाँ खट्दाखेरि खासै उहाँको भन्दा यहाँ धेरै फरक छ। कम खटाइमा पनि यहाँ उहाँको जति कमाउन सकिन्छ। अब उहाँ भनेको अर्काको खटनमा, अब म मलेसिया 10 वर्ष बसेँ, धेरै जोखिम काम गरेँ। 8 वर्ष सेक्युरिटी गार्डमा काम गर्दाखेरि त्यहाँ धेरै अब लोकलहरूले चाहिँ आक्रमण गर्नेदेखि हरेक कुराहरू हुन्थ्यो, जोखिम हुन्थ्यो। जोखिम मोलेर पनि समय बिताएर आएँ। तर त्यहाँभन्दा यहाँ अलिकति आनन्द छ, आफ्नो मातृभूमिमा बस्न पाइएको छ, आफ्नै मातृभूमिमा रगत पसिना बगाइएको छ।
विदेशको खटाइभन्दा यहाँको खटाइ राम्रो छ, काम गर्न मन लागे गरे भयो, कसैको दबाब छैन, प्रेसर छैन, आफ्नै देशमा परिवारसँग बस्न पाउनु भएको छ है।
हजुर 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 एकदम, हजुर हजुर हजुर, छैन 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 छैन, हजुर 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 एकदम
अरू हजुरले के गर्नुहुन्छ? अब पहिलो भेटो, थोरै कुरा थाहा छैन, गीत पनि गाउनुहुन्छ कि कसो छ के छ?
हजुर। गीत चाहिँ अलिअलि गुनगुनाउने गर्छु भनौँ न कहिले।
ए गाउनुहुन्छ? एउटा सुनाउन त्यसो भए, दसैँ पनि आउँदैछ,
हजुर हजुर हजुर। अब दसैँ भन्दा पनि दसैँ विशेष त मलाई खासै आउँदैन, एउटा अब पूर्वेली हाम्रो पुरानो एउटा गीत छ, त्यही मैले हल्का अलिकति गुनगुनाएँ।
जुन भए पनि हजुरलाई सबभन्दा मनपर्ने गीत। हजुर ओके हस्।
डाली घाँसैमा माया बसेछ बहिनी, रस रसैमा माया बसेछ बहिनी, रस रसैमा।
ए
यति नै
जस्तो तपाईँलाई पश्चिमको गीत आउँछ कि आउन्न? लोकदोहोरी एउटा सुनाउन थोरै।
आउँछ। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल।
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी भनेपछि दाइसँग हिँड्दाखेरि त गीत पनि सुन्न पाइँदो रहेछ है।
हजुर
जस्तो एकल वृद्ध आमाहरू जुन शारीरिक रूपमा अशक्त भएका व्यक्तिहरूलाई सिटी सफारी असाध्यै बेटर रहेछ, किनकि गीत पनि सुन्न मन लाग्यो, ल है बाबु गीत गाऊ भन्न सक्नुहुन्छ अब यो भिडियो हेरिसकेपछि।
हजुर हजुर, अशक्त, हजुर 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 हजुर
ठिक छ दाइ, राम्रो गर्नुभएको छ, अझ राम्रो गर्नुहोस्।
हजुर हजुर, हस् हस्, हजुर हजुर
संयोगले टुप्लुक्क बाटोमा भेट भयो, तपाईँको सफारी चढ्ने क्रममा यो देखेँ र थोरै भिडियो बनाउन मन लाग्यो।
हजुर हजुर
जस्तो म चोकबाट यहाँसम्म आउँदाखेरि तपाईँले धेरै कुरा गर्नुभयो, सुने मजा आयो है, ए देशमा केही गर्नुपर्छ भन्ने कुरा गर्नुभयो।
हजुर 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 हजुर, हस् हस् सर, हुन्छ।
ठिक छ दाइ, हुन्छ, हस् धन्यवाद है, हस् फेरि भेटौँ दाइ, हस्
एकदम खुसी लाग्यो मलाई पनि, पहिलेदेखि नै तपाईँलाई भेट्ने ठुलो रहर थियो। भोजराज सरलाई नै भेटेँ, उहाँसँग चाहिँ भिडियो भएन, ठिकै छ, फोटो लिइरहेको छु। खुसी लाग्यो एकदमै। तपाईँहरू जस्तो मानवता भएको पत्रकार, युट्युबर भनौँ होइन, अरू युट्युबरहरू धेरै देख्छु, तर भोजराज थापा र मोहन बस्नेत सर जस्तो युट्युबर मैले बिरलै रूपमा देख्छु, एकदम खुसी लाग्छ।
ठिक छ, सधैँभरि माया साथ सपोर्ट, हस् धन्यवाद, सधैँभरि माया साथ सपोर्ट पाइराखौँ दाइ है, हुन्छ, छुट्टी छ दाइ, हस् thank you.
तपाईँहरूलाई चाहिँ म सलाम पनि गर्न चाहन्छु कि। हजुर हजुर हजुर, हुन्छ, हस्
हस् दर्शकवृन्द, यति बेला हामी सुनसरी जिल्लाको इटहरीमा छौँ। म यो सफारी चढ्ने क्रममा दाईको पछाडि लेखेको देखेँ र तपाईँलाई देखाउन मन लाग्यो र दाईसँग थोरै कुराकानी पनि गरेँ। खास कारण के रहेछ निःशुल्क यात्रा गराउने त्यो पनि बुझ्यौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै इटहरीबाट म मोहन बस्नेत पनि बिदा हुन्छु।
हजुर, धन्यवाद।
नमस्ते।